प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कदम विरुद्ध जनता समाजवादी पार्टी नेपालले पौष 25 देखि माघ 7 सम्म सातवटै प्रदेशका राजधानी लगायत प्रमुख सहरहरूमा बृहत जनप्रदर्शन एवं विरोध सभाको आयोजना गरिसकेको छ। यसै क्रममा जनता समाजवादी पार्टी नेपाल नेवा राष्ट्रिय समितिले माघ 16 गते ललितपुरमा बृहत जनप्रदर्शन एवं विरोध सभाको आयोजना गर्यो। विरोध सभामा जनता समाजवादी पार्टी नेपालका नेता राजेन्द्र प्रसाद श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओली संघीयता र लोकतन्त्रको विरुद्ध रहेको चर्चा गर्दै संविधानमै नभएको प्रावधानलाई तानाशाही शैलीबाट प्रतिनिधि सभा भङ्ग गरेको टिप्पणी गर्नुभयो।
गणतन्त्र राख्न जरुरी छैन भनेर भन्यो। यसबाट संघीयताप्रतिको प्रतिबद्धता, लोकतन्त्रप्रतिको प्रतिबद्धता, गणतन्त्रप्रतिको प्रतिबद्धता वर्तमान प्रधानमन्त्रीको कमजोर छ भन्ने कुराहरू देखियो र त्यसको पराकाष्ठा, त्यसको बिस्तारै चाहिँ रूप धारण गर्दै जाँदा अहिले तपाईँहरू सबैले देखिसक्नु भएको छ कि संविधानमै नभएको व्यवस्था, कुनै पनि धारामा उल्लेख नभएको कुरालाई वास्तै नगरी मेरो राजनीतिक निर्णय हो, म प्रधानमन्त्री हो भन्दै संसद विघटनको दिशामा गयो। यो प्रतिगमनको चाहिँ थालनी हो। अब यो अझै उच्चतम रूपमा कसरी विकास हुन्छ भन्ने कुरा हामीले गर्ने सङ्घर्षमा त्यो भर पर्दछ। त्यसकारण पनि मलाई के लागिरहेको छ भने अब हामीले नेपाली जनताले वर्तमान प्रधानमन्त्रीको नेतृत्वमा जुन प्रतिगामी दिशातर्फको यात्रा सुरु भएको छ, यो यात्रालाई अब रोक्ने मात्रै होइन, सदाको लागि चाहिँ ब्रेक लगाएर अब आइन्दा यस्तो गर्ने प्रधानमन्त्रीलाई सिंहदरबारबाट घोक्ने ठ्याक लगाइन्छ भन्ने कुरा चाहिँ प्रमाणित गरेर देखाउन सक्नु पर्दछ। यसका लागि तपाईँ हामी सबैले काम गर्न जरुरी छ। हिजो जुन बेला संविधान निर्माण भइरहेको थियो त्यति बेला तपाईँ हामी सबैले हेरेका थियौँ, सुनेका थियौँ र संविधान सभामा रहेकाहरूले आफै त्यो कुराहरू मेहनतका साथ काम गरिरहेको पनि थियो कि देशमा राजनीतिक स्थिरता भएन भने
नेता राजेन्द्र प्रसाद श्रेष्ठले भन्नुभयो, मुलुकमा राजनीतिक स्थिरता नहुन्जेलसम्म समृद्धि, विकास र सुशासनको कल्पना गर्न सकिँदैन। नयाँ नेपालमा कुनै पनि प्रधानमन्त्रीले आफूले चाहँदैमा प्रतिनिधि सभा विघटन गर्न नपाइने उहाँको कथन थियो।
संविधान सभामा रहेकाहरूले आफै त्यो कुराहरू मेहनतका साथ काम गरिरहेको पनि थियो कि देशमा राजनीतिक स्थिरता भएन भने विकास र समृद्धि सम्भव छैन। त्यसकारण अब राजनीतिक स्थिरता चाहिन्छ, त्यसपछि मात्रै समृद्धि र विकास हुन्छ र सुशासन कायम हुन्छ भन्ने कुरालाई ध्यानमा राखेर अब आइन्दा नयाँ नेपालमा चाहिँ कुनै पनि प्रधानमन्त्रीले आफूलाई लाग्यो भन्दैमा सनदका आधारमा चाहिँ यो विघटन गर्न हुँदैन। उहाँले एउटा कुरा त्यो राख्नुभएको थियो। दोस्रो कुरा चाहिँ सदनभित्र जबसम्म वैकल्पिक सरकार हुन्छ, बन्ने सम्भावना हुन्छ, विकल्पको लागि विभिन्न ढोकाहरू खुल्ला हुनुपर्छ भनेर धेरै किसिमको वैकल्पिक व्यवस्था यसमा चाहिँ राखियो, जुन विगतको संविधानमा थिएन। तेस्रो कुरा, 2 वर्षसम्म प्रधानमन्त्रीलाई अविश्वासको प्रस्तावै राख्न नपाउने सिस्टम ल्याइयो। यी सबै कुराहरू किन गरेको थियो भने यो देशमा राजनीतिक स्थिरता चाहिन्छ भनेर संवैधानिक व्यवस्था गरेको हो। तर आज हामीले देख्यौँ 2 वर्ष के बित्यो, पार्टीभित्रको अन्तर्कलह भयो, पार्टीमा मलाई सहयोग भएन भन्ने नाममा प्रधानमन्त्रीले संसदलाई चाहिँ विघटन गर्नुभयो। आफ्नो घर झगडा भयो भन्दैमा संसद विघटन गर्न पाइन्छ? भोलि केपी ओलीले आज चाहिँ फेरि चुनाव लड्ने, किन लड्ने रे भन्दा 2/3 बहुमत चाहियो। जुनसुकै पार्टी होस्, 2/3 बहुमत आयो रे ल, फेरि 2/3 बहुमत आउँदा आफ्नो पार्टीभित्र वैचारिक सङ्घर्ष भयो वा त्यहाँभित्र पनि पक्ष प्रतिपक्ष जन्मियो भने फेरि संसद विघटन गर्ने। त्यसैले पार्टीभित्रको विवाद सर्जना हुने बित्तिकै संसदलाई अचानो बनाउने काम यदि यो काम सुरु भयो भने भोलि पनि कहिल्यै पनि नेपालमा स्थिरता हुने छैन। त्यसकारण सम्मानित सर्वोच्च अदालतले यो कुरा विचार गर्न जरुरी छ कि 2 वर्षपछि पनि फेरि पनि बहुमत आएर कुनै पनि सरकार गठन भयो भने फेरि पार्टीको झगडाले चाहिँ संसद विघटन हुने कुरा नजिर बन्दछ। के हामीले प्रत्येक 2-2 वर्षमा सदन विघटन होस् र चाहिँ यहाँ राजनीतिक स्थिरता समाप्त होस् भन्ने चाहेका हौँ र? त्यसकारण पनि हामीले वर्तमान संवैधानिक व्यवस्थालाई ठिक ढङ्गले चाहिँ अगाडि बढाउन जरुरी छ।
नेता राजेन्द्र प्रसाद श्रेष्ठले निर्णयको आधारमा कुनै पनि प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न नपाइने प्रावधान सर्वोच्च अदालतले एउटा नजिर नै खडा गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले थप्नुभयो, संसद विघटन गर्नको लागि एउटा निश्चित मापदण्ड हुन्छ जुन संवैधानिक रूपमा कायम गरिएको छ।
हामीले वर्तमान संवैधानिक व्यवस्थालाई ठिक ढङ्गले चाहिँ अगाडि बढाउन जरुरी छ। र सम्मानित अदालतले, प्रधान न्यायाधीश, न्यायाधीशज्यूहरूले यस्तो एउटा नजिर खडा गर्नुपर्छ जसले राजनीतिक निर्णयको आधारमा कुनै पनि प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन। संसद विघटन गर्नका लागि एउटा निश्चित मापदण्ड र निश्चित प्रक्रिया हुन्छ जुन संवैधानिक रूपमा व्यवस्थित गरिएको छ।
जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य डाक्टर पुष्पराज कर्णिकारले प्रधानमन्त्री ओलीले जङ्गबहादुरको शैली अपनाएर प्रतिनिधि सभा विघटन गरेको आरोप लगाउनुभयो।
यो राम्रो संविधान भनेर हामी भनिरहेका छौँ। अहिले सार्वभौम सत्ता जनतामा निहित भएको हामी स्वीकारिरहेका छौँ, हामी गरिरहेका छौँ। त्यो सार्वभौम सत्ता कसरी चलायमान हुन्छ त भन्दाखेरि यही 3 करोड जनताबाट प्रतिनिधि चुनेर, सांसद चुनेर उहाँहरूको म्यान्डेट लिएर चल्ने हो। तर उहाँ किन डराइरहनु भएको छ? उहाँ 63% बहुमत भएको प्रधानमन्त्रीले 51% पुर्याउन किन उहाँलाई डर? उहाँ डर लाग्यो भन्दैमा अनि हाम्रो सार्वभौम अधिकार उहाँले थुत्ने, यो हिजोको जङ्गबहादुर शैली उहाँले अपनाउने, अनि यो श्री 3 महाराजको शैली उहाँहरू अपनाउँदै जाने र जनतालाई खादलमा हाल्ने हो। हामीले राजनीतिमा उहाँहरूलाई पठाएका थियौँ। थाहा छ हामीलाई, हामीले यो संविधान सभाबाट नै संविधान निर्माण गर्नुपर्छ भनेर हामीले 7 सालदेखिको सोध्दै आएको कुराहरू यहाँ हामीलाई विदितै छ।
जनता समाजवादी पार्टी नेपाल ललितपुर जिल्ला अध्यक्ष सनोज महतले संविधान सभाले गरेको व्यवस्थाको मसी सुक्न नपाउँदै फेरि सत्ताधारी शासकले संविधानलाई मिचिने कार्य गरेको टिप्पणी गर्नुभयो।
भर्खरै एउटा आमाले बच्चा पाइन्, आमाबाट साल झरेको छैन, बच्चाबाट नाल काटिएको छैन, तर त्यहाँ भएको मुखियाले घोषणा गरिदिए कि त्यो आमाको बच्चा होइन, बच्चाको आमा होइन। यो कसरी हुन सक्छ? एउटा आमा बच्चा पाइरहेकी छे, रगतले लतपतिएकी छे, प्रसव पीडामा छे, प्रसव पीडा छुटेको छैन, भर्खरै बच्चा जन्मिएको मात्र छ, नाल काटिएको छैन, साल झरेको छैन, तर एउटा सामन्ती शासक घोषणा गर्छ त्यो बच्चाको त्यो आमा होइन, त्यो आमाको त्यो बच्चा होइन। आज परिस्थिति त्यस्तै छ। सम्मानित संविधान सभाबाट जुन संविधान 2072 सालमा जारी भयो, त्यो संविधान सभाबाट संविधान जारी गर्दाका जुन माननीय सांसदहरू हुनुहुन्छ, सभासदहरू हुनुहुन्छ, उहाँहरू मध्येमा 100मा 100 नभए पनि 99% सभासद आज पनि यो देशमा क्रियाशील नै छन्, सक्रिय राजनीतिक जीवन बिताइरहेकै छन्। त्यति बेला जति बेला संविधान सभाले संविधान दिँदै थियो, त्यति बेला संविधान सभा चलाएको थियो, त्यति बेला संविधान सभाले आकलन गरेको थियो दलहरूको चरित्र ठिक छैन, दलका नेतृत्व गर्ने नेताहरू बेइमान छन्, ती बेइमानहरूलाई बाँध्नुपर्छ, ती बेइमानहरूलाई मनोमानी गर्न दिनु हुँदैन। त्यही भावनालाई हाम्रो संविधानले अक्षरशः लिपिबद्ध गर्यो। चुनाव भएर कसैको बहुमत पुष्टि भएर सरकार नबन्ने अवस्था बाहेक अन्य कुनै पनि अवस्थामा सरकारले संसद विघटन गर्न नसक्ने त्यो कडा प्रावधान सायद केपी शर्मा ओली जस्तै शासकहरू, बेइमानहरू सत्तामा आउने सम्भावना छ। त्यस कारणले उनीहरूको खुट्टामा खुट्याम्सो लाउनुपर्छ, उनीहरूलाई संविधानले बाँधेर राख्नुपर्छ भनेर जुन व्यवस्था संविधान सभाले गरेको थियो, त्यो व्यवस्था गरेको मसी सुक्न नपाउँदै, आमाबाट जन्मिएको बच्चाको साल झर्न नपाउँदै, नाल काट्न नपाउँदै फेरि हाम्रो शासकले संविधानलाई मिच्ने काम गरेको छ। यो मिच्ने काम एउटा अपराध हो, इतिहासको पन्नामा अपराधको रूपमा करार हुनेछ। शासकले र प्रधानमन्त्रीले जतिसुकै ठुलो स्वरमा यो संवैधानिक कदम हो भनिरहे पनि अहिले सर्वोच्च अदालतमा बहस भइरहेको छ। अब सर्वोच्च अदालतको न्यायाधीश र प्रधान न्यायाधीशमा एउटा ठुलो नैतिक सङ्कट उत्पन्न भएको छ कि त्यो साल नझरिसकेको, त्यो नाभि नकाटिसकिएको बच्चा र आमाको सम्बन्ध साँच्चै बच्चा र आमाको सम्बन्ध हो कि होइन भन्नको लागि अहिले सम्मानित सर्वोच्च अदालतका प्रधान न्यायाधीश र न्यायाधीशहरूले ए हेर हेर, त्यो नाल भनिएको चिज कतै डोरी त होइन, त्यो बच्चा भनेको चिज कतै पुत्ला त होइन भनेर न्यायाधीशहरू भेरिफिकेसन गर्न लागिरहेका छन्। र हाम्रा दिग्गज विद्वान वकिल साहबहरू त्यो लहुलुहान भएको बच्चा र आमाको बीचको सम्बन्ध आमा र बच्चाकै हो, त्यो नझरेको साल र नकाटिएको नालले बच्चा र आमाको सम्बन्धलाई पुष्टि गर्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि हालतमा, कुनै पनि अर्थमा यो संविधान, यो सरकारको कदम असंवैधानिक छ भनेर जिकिर गरिरहनु भएको छ। अब हेर्न बाँकी छ कि नैतिकताको कसीमा हाम्रो सर्वोच्च अदालत कसरी उत्रिनेछ भन्ने सम्बन्धमा यदि नैतिक धरातल कमजोर भयो र सही सत्यलाई सही सत्य भन्न नसक्ने स्थिति सिर्जना भयो भने यो व्यवस्था मात्र होइन, यो निर्णय गर्ने प्रधानमन्त्री र सम्मानित सर्वोच्च अदालत पनि भोलिको दिनमा जनताको कटघरामा उभिन पर्ने अवस्था आउन सक्छ।
जनता समाजवादी पार्टी नेपाल नेवा राष्ट्रिय समितिका अध्यक्ष मनरत्न शाक्यको अध्यक्षतामा आयोजित विरोध सभामा केन्द्रीय सदस्य केबी ध्वजु, लालबहादुर तामाङ, पञ्चलाल महर्जन, नुछेलाल महर्जन, दोर्जे लामा, अमृत पुरी लगायतका नेताहरूले प्रधानमन्त्री ओलीले गरेको असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कदम विरुद्ध सशक्त जनसङ्घर्षको विकल्प नरहेको बताउनु भएको थियो। विरोध सभामा केन्द्रीय सदस्य रेखा यादव तथा सृजनमान श्रेष्ठ लगायत नेता तथा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। विरोध सभाको प्रमुख अतिथि जसपा नेपालका नेता राजेन्द्र प्रसाद श्रेष्ठ हुनुहुन्थ्यो।